म एलएलबी गरेर आयो 16 वर्ष भयो, तपाईँले सिकाउने भनेपछि मेरो जवाब के त? केटोको चाहिँ तर्फबाट के गर्दैछ भने ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा दर्ता गर्यो सुनिता थिङको विषयमा। 8-10 महिना अगाडिदेखि शारीरिक सम्बन्ध हुँदै आएको भन्ने बुझिन्छ घटनाक्रमले। डिएसपी कार्यालय बौद्धले नै जाहेर लिएर हाम्रो अनुसन्धान गरेर त्यो केटोले समाएर अनुसन्धान गर्नु पर्यो। 55% लिङ्ग काटिएको छ। ल मलाई समाएर हेर नि त कसले सक्छ भनेर हिँड्ने। हाम्रो चाहिँ जुन खालको चाहिँ केटी पीडित छ ऊ चाहिँ हिरासतमा बसेर पीडा भोग्नुपर्ने। 3 घन्टा पछाडिको चाहिँ कुरोमा फेरि पहिलाकै हरकत गर्न खोजिएको छ केटोले। होइन, यो लिन मिल्दैन, तपाईँ पछाडि आउनुभयो, दोस्रो चरणमा उहाँले पहिला हाल्नुभयो भने डिएसपीले तुरुन्त मैले अघि नै भने 3टा गृह मन्त्रालय होइन, तपाईँको चाहिँ यहाँ हेडक्वार्टर र प्रहरी परिसर प्रमुखको चाहिँ होइन ध्यान जाओस्। ल ठिकै छ, तिमी कहाँ म लास्टचोटि म भेट्न आउँछु भनेछ। घटना घट्यो। राजीव सुनुवार, सिकारी सुनुवार र केटी सुनिता थिङ बीच विगत 8-10 महिना अगाडिदेखि भौतिक रिलेसन, शारीरिक सम्बन्ध हुँदै आएको भन्ने बुझिन्छ घटनाक्रमले। त्यहाँ केही प्रहरी साथीहरूसँग पनि मैले बुझेँ। बुझिसकेपछि अनि बिचमा रिलेसन हुँदै जाँदाखेरि केटीले होइन यो शारीरिक रिलेसन मात्रले अर्थ राख्दैन, हाम्रो जीवनमा अर्थपूर्ण ढङ्गले हामी अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले हाम्रो भौतिक रिलेसन मात्र नराखिकन अब हामी वैवाहिक जीवनसम्म हामी चाहिँ दीर्घकालीन रूपले चाहिँ सम्बन्ध राख्न चाहन्छु म भन्दाखेरि केटाले त्यो केटी केटामाथि प्रस्ताव राख्दाखेरि केटोको चाहिँ अलरेडी 2-3वटा गर्लफ्रेन्ड रहेछ। हेर्नुहोस्, राजीव सिकारी सुनुवार भन्ने हेटौँडाको साथी हुनुहुँदो रहेछ। मैले उहाँलाई राम्ररी हेरेँ अनि उहाँसँग पनि धेरै विवरण बुझेँ। होइन, हाम्रो भौतिक रिलेसन चाहिँ विगत 8-10 महिना अगाडिदेखि हुँदै आयो र बिचमा उहाँले चाहिँ मलाई विवाह गर्ने प्रस्ताव राख्दाखेरि मेरो अलरेडी केटी साथी भएको हुनाले मैले स्वीकार्न सकिनँ सम्म भन्नुभयो होइन। त्यसो भइसकेपछि ठिकै छ। अब त्यो भइसकेपछि अनि बिचमा 23 गते चाहिँ बिचमा अब विगत 8-10 महिना अगाडिदेखि त भौतिक रिलेसन राख्दै आयो। राखिसकेपछि केटीले चाहिँ पटक पटक अब हाम्रो चाहिँ जीवनमा चाहिँ एक खालको चाहिँ अर्थ राख्ने हिसाबले अघि मैले भने वैवाहिक जीवनसम्म चाहिँ पुग्ने कि नपुग्ने भन्दाखेरि केटा टाढिसकेपछि 23 गते चाहिँ केटीले बोलाउँदाखेरि म तपाईँ नआउने भइसकेपछि म झुन्डेर मर्ने भएँ होइन, अब तपाईँको नाममा चाहिँ मैले चाहिँ चिठी होइन लेखेर म झुन्डेर मर्ने भयो, तिमी आउँछौ कि म मरौँ भनिसकेपछि ल ठिकै छ, तिमी कहाँ म लास्टचोटि म भेट्न आउँछु भनेछ। त्यो चाहिँ मङ्सिर 23 गते दिउँसो बिहान 9-10 बजीतिरको घटना भनेको छ। अनि त्यो केटी कहाँ पुगेछ, केटी कहाँ त्यो केटा पुगिसकेपछि अब ललाइ फलाइ के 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 संवाद भयो, अन्तर संवाद भयो, के के भयो उनीहरूको रुमभित्रको कुरो। अनि त्यो भइसकेपछि लगभग लगभग 3 घन्टा पछाडिको चाहिँ कुरोमा फेरि पहिलाकै हरकत गर्न खोजिएको छ केटोले। फेरि शारीरिक सम्बन्ध राखौँ भन्ने प्रस्ताव राखिसकेपछि होइन तिमी हिजो भौतिक रूपमा होइन मलाई चाहिँ अब जुन खालको चाहिँ यौन शोषण गर्दै आएको हिजोसम्म र आज बोलाउँदाखेरि तँसँग चाहिँ सम्बन्ध विच्छेद गरौँ, तैँले चाहिँ म फोन नगर म भने नगर्ने, तिमीले मेरो चाहिँ चरित्र जुन खालको चाहिँ अब लुट्ने लुटिहाल्यो होइन भनिसकेपछि होइन त्यस्तो होइन अब हामी मिलाएर जाउँला भनिसकेपछि त्यसले फेरि त्यो रिलेसन गर्ने क्रममा चाहिँ उहाँको चाहिँ एक खालको चाहिँ अब प्रयत्न गर्दाखेरि अब 55% जति चाहिँ त्यो जुन अब लिङ्ग काटिएको छ। अनि त्यो काटिसकेपछि सुनिता थिङले नै आफैले फेरि अनि प्रहरीलाई बोलाएर ल मलाई यो कारणले चाहिँ अब हिजोदेखि भौतिक रिलेसन हुँदै आएको थियो, फेरि आज पनि आएर चाहिँ रिलेसन त्यस्तो खालको कायम राख्न थालिसकेपछि मैले काट्यो भनेर उहाँकै मोबाइलबाट एम्बुलेन्सलाई बोलाएर केटोलाई चाहिँ हस्पिटल भर्न गएको गरेको तथ्याङ्क जुन मैले चाहिँ लिएको छु र तथ्य कुरो यही हो। त्यस पछाडि केटोको चाहिँ तर्फबाट के गर्दैछ भने ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा दर्ता गर्यो सुनिता थिङको विषयमा। ठिक छ, ज्यान मार्ने उद्योगमा चाहिँ लिन्छ भने ठिकै छ, अब प्रहरीको काम लिने हो। अब हाम्रो सुनिता थिङको तर्फबाट पनि बलात्कार केसमा चाहिँ अब मुद्दा लिइदिनु पऱ्यो नि। बौद्ध प्रहरी वृत्तको चाहिँ रमेश बहादुर सिंह डिएसपी हुनुहुँदो रहेछ। हिजो तपाईँले चाहिँ ज्यान मार्ने उद्योग केटा पक्षबाट लिनुभयो, आज केटीको चाहिँ यत्रो दिन दहाडै र पटक पटक यौन शोषण गर्दै यतिसम्म आइपुग्दाखेरि केटीले भित्र थुनेको छ, हाम्रो नि जाहेर लिइदिनु पऱ्यो नि त डिएसपी साहब भनेर भने मैले। होइन, यो लिन मिल्दैन, तपाईँ पछाडि आउनुभयो, दोस्रो चरणमा उहाँले पहिला हाल्नुभयो भने होइन, पहिलो दोस्रो कुरो होइन, होइन पीडित पक्षले जसले निवेदन दिए पनि लिने अधिकार त उहाँको हो नि त। मैले त्यसरी सोद्धाखेरि होइन, यो फैसला तपाईँले निवेदन र जाहेरी लिइसकेपछि तपाईँ आफैले चाहिँ ऊ गर्ने हो त, अनि फैसला दिने तपाईँ न्यायाधीश हो त भनेर मैले सोधेँ। उहाँ त्यो प्रश्नमा चाहिँ होइन, मैले एलएलबी गरेर 16 वर्ष चाहिँ एलएलबी गरेर आएको, यो कुरो मलाई नसिकाउनुहोस् भन्ने कुरा आयो। यो कुरामा चाहिँ उहाँको प्रश्न त्यो, तपाईँ नै जज हो त भनेर सोधिदिएको चाहिँ प्रश्नमा चाहिँ होइन, म त एलएलबी 16 वर्ष पढेर आएको मान्छे, मलाई तपाईँले नसिकाउनु, ल यस्तो कुरा हुन्छ? हाम्रो चाहिँ मुद्दा दर्ता नगर्ने कुरो हुन्छ, ठिक छ। मुद्दा त अब उहाँले न्याय भनौँ न, उहाँले चाहिँ फैसला गर्ने कुरा होइन, दुवैतर्फको चाहिँ मुद्दा लिएर, मुद्दा जाहेरी जुन खालको चाहिँ उहाँहरूले लिएर इन्भेस्टिगेसन गरेर त्यो त सम्बन्धित निकायमा बुझाउनु पऱ्यो नि त, अदालतमा, अदालतले गर्छ होला नि त फैसला त। अनि त्यो डिएसपीले चाहिँ विभिन्न किसिमको चाहिँ त्यहाँको चाहिँ अब पछाडिपछि पर्दामा अब त्यो केटा पक्षको तर्फबाट होइन, अब कतिको चाहिँ अब हिमचिम थियो, कतिको चिर परिचित थियो होइन, त्यो मलाई थाहा भएन। मैले बुझेअनुसार चाहिँ त्यो केटा पक्षतिरबाट चाहिँ उजुरी नलिदिनुहोस् है भन्ने दबाब होला जस्तो मेरो चाहिँ बुझाइ हो। त्यसो भएको हुनाले यसै पत्रकार सम्मेलन मार्फत हाम्रो चेलीको सुनिता थिङको चाहिँ जाहेरी लिन मिल्छै मिल्दैन होइन, आम चाहिँ अब यो सञ्चार माध्यमबाट आम नेपाली जनताले सम्बन्धित निकायले बुझ्नुपर्ने कुरा त्यो हो। र मेरो भनाइ चाहिँ हाम्रो पनि निवेदन जाहेरी लिनुपर्छ र अहिलेसम्म चाहिँ हामीले यत्रो चाहिँ 12-15 दिनसम्म जाहेरी लिन पटक पटक अनुरोध गर्दाखेरि नमानिसकेपछि मेरो चाहिँ कुरो कहाँ हो भने अब तपाईँको चाहिँ जनताहरूको नैसर्गिक अधिकारको कुरो कहाँसम्म छ होइन, ल चित्त नबुझेको कुरा सम्बन्धित निकायले उजुरी चाहिँ दिँदाखेरि लिने कि नलिने, र नलिँदाखेरि यो सर्वप्रथम चाहिँ गृह प्रशासनले यो डिएसपीको विषयमा चाहिँ अनुसन्धान गर्नु पर्यो। दोस्रो कुरो चाहिँ प्रहरी प्रधान कार्यालय काठमाडौँले चाहिँ जिम्मा लिन पर्यो र तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ काठमाडौँ प्रहरी परिषद प्रमुखले पनि जिम्मा लिन आवश्यक छ। म पत्रकारहरू माझ र देशवासी रूपमा चाहिँ टेलिभिजन साथीहरू हेर्ने चाहिँ मित्रहरू, जनताहरू, नेताहरू र सम्बन्धित व्यक्तिहरूलाई म यो भन्न चाहन्छु, जुन घटनाको चाहिँ जुन लोकेसन छ, लोकेसन भनेको तपाईँको चाहिँ बौद्धले हेर्ने हुँदा अब हामी त सधैँ तपाईँ बौद्धले नै लिइदिनु पर्ने भन्ने हाम्रो कुरा हो। किन चाहिँ बौद्धभन्दा हामी माथिल्लो लेयरमा जानु पर्यो?
एउटा क्वेसन, तपाईँको त्यो जुन घटना घट्यो नि जुन दिन अगाडिदेखि भइरहेको छ शारीरिक सम्बन्ध भन्ने कुरा गर्नुभयो होइन, त्यो दिन चाहिँ उहाँले बोलाउँदाखेरि उहाँको शारीरिक अङ्गमा क्षति पुर्याउने हिसाबले फोन गरेर बोलाएको जस्तो पनि देखिन्छ नि यसो विचार गर्दा हो
हजुर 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 हजुर, ल धन्यवाद प्रश्नको लागि। यदि हजुरले भने जस्तै नियोजित ढङ्गले अब शारीरिक अङ्ग क्षति गर्नकै निमित्त बोलाएको भएदेखि घाँटीमा हान्थ्यो होला, पेटमा हान्थ्यो होला, अरू अरू कुनै अङ्गमा क्षति बनाउन सक्थ्यो होला नि त। त्यो कुरो त हामीले बुझ्ने कुरो होइन नि त। त्यो सम्बन्धितै क्रियाकलाप गर्न खोजेको हुँदा त्यो अङ्गमा क्षति
होइन? बारम्बार बिहा गर्ने प्रस्ताव गर्दाखेरि नमानेपछि होइन, या यत्तिकै यसलाई छोड्नुभन्दा केही न केही गरौँ भन्ने खालको मानसिकता हुन पनि सक्छ भन्ने कुरा हो।
होइन। त्यो चाहिँ हजुरले भनेको कुरो एउटा कोणबाट हेर्दा त्यो पनि हो र अर्को कोणबाट हेर्दाखेरि त्यो अरू अङ्गमा क्षति नभएको हुनाले त्यो खालको फेरि हरकत उहाँले चाहिँ राजीव सिकारी सुनारले गरेको हुनाले त्यो अन्य अङ्गमा नभइकन त्यो अङ्गमै क्षति पुगेको हो भन्ने चाहिँ मेरो बुझाइ हो र अरू साथीहरूको पनि बुझाइ त्यही छ। हजुर,
होइन, जस्तो बौद्ध प्रहरीले चाहिँ यो उजुरी लिनै मिल्दैन भनिरहेछ।
हाम्रो
लिनै मान्दैन। तपाईँहरूको चाहिँ अर्कोले पहिला दिनुभयो, तपाईँहरू दोस्रो आउनुभयो, यो लिन मिल्दैन भन्नुहुन्छ। पटक पटक म गएँ।
तपाईँले जो अहिले जो उहाँ कस्टडीमा हाम्रो बौद्धमा हुनुहुन्छ, तपाईँको बहिनी अथवा सुनिता जो पीडित हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि चाहिँ यो घटनाको विषयमा उहाँले चाहिँ के भन्नु?
हजुर हजुर हजुर, घटनाको विषयमा मैले अघि भने जस्तै मैले नढाँटिकन भन्नुहोस् बहिनी के भए हो, भोलि अब अनुसन्धान गर्दै जाँदाखेरि अब ढुङ्गा पनि बोल्छ भन्ने चाहिँ शब्द राखेको हुन्छ इन्भेस्टिगेसन गर्ने थलोमा। त्यसो भने तपाईँले सत्य तथ्य नढाँटिकन भन्नु होला होइन। हामी दोषी छुट्नु भएन।
हो कि दोषीले त कारवाही गर्नु भएन, तर निर्दोष पर्नु भएन भन्ने मेरो मान्यता हो नि त।
भनेपछि दुईजनाको बिचमा माया प्रेम थिएन, मात्र फिजिकल रिलेसन मात्रै थियो।
माया प्रेम नै हो।
माया प्रेम अगाडिदेखि भएको भन्ने बुझिन्छ। 8-10 महिना अगाडिदेखि, 8-10 महिना अगाडिदेखि त्यस्तो रिलेसन भइसकेपछि केटीले चाहिँ विवाहसम्म गर्नु पर्यो। तिमी 22 वर्ष भयौ, म 19-20 वर्ष भइसकेँ, अब जोसँग गरे पनि अब रिलेसन राख्नै पर्छ, विवाह गर्नै पर्छ भन्ने मानेमा चाहिँ अब यस्तोसम्म सम्बन्ध राखिसकेपछि विवाहसम्म गरौँ भनिसकेपछि केटाले अस्वीकार गरेर
अहिले अब केटा चाहिँ अस्पतालमा छ कि कहाँ?
केटा 8-10 दिन ऊ के अरे हस्पिटलमा भर्ना पश्चात अब अपरेसन पछाडि र सफल अपरेसन भयो भन्नेमा आएको छ डक्टरहरूको रिपोर्ट अनुसार। त्यो चाहिँ के हो थाहा छैन मलाई, होइन। अपरेसन भएर उहाँहरू निको भएर उसमा जानुभएको छ। अनि त्योसम्म केटो चाहिँ निर्बाध रूपले त्यस्तो गरेर चाहिँ हिँड्ने, अब कोठामा गएर बस्ने होइन, ल मलाई समाएर हेर नि त कसले सक्छ भनेर हिँड्ने। हाम्रो चाहिँ जुन खालको चाहिँ केटी पीडित छ ऊ चाहिँ हिरासतमा बसेर पीडा भोग्नुपर्ने र नि अब डिएसपी रमेश बहादुर सिंहले चाहिँ जाहेरी नलिने भने चाहिँ यसको पछि केही न केही छ। त्यो भयो हुनाले यसलाई डिएसपीले तुरुन्त मैले अघि नै भने तिनवटा गृह मन्त्रालय होइन, तपाईँको चाहिँ यहाँ हेडक्वार्टर र प्रहरी परिसर प्रमुखको चाहिँ होइन ध्यान जाओस् र उहाँहरूले चाहिँ इन्भेस्टिगेसन गरेर डिएसपीको कुरा के हो होइन, न्याय साँच्चीकै पीडितले नपाउने हो त होइन, डिएसपीको चिनजानको आधार होला अथवा विभिन्न किसिमको चाहिँ पछाडिबाट प्रेस आएर नलिदियो भने होला, तर उहाँहरूको कर्तव्य होइन, उहाँ त जिम्मेवारी पर्सन। डिएसपी भएर गइसकेपछि कार्यालय प्रमुख भयो हो नि त, उहाँ त कार्यालय प्रमुख भइसकेपछि कार्यालय प्रमुखले जिम्मा लिनु पऱ्यो नि त, उहाँले लिने कि नलिने, उहाँभन्दा माथि हामी किन जाने? हामीलाई चाहिँ जहाँ डिएसपी कार्यालय बौद्धले नै जाहेर लिएर हाम्रो अनुसन्धान गरेर त्यो केटाले समाएर अनुसन्धान गर्नु पऱ्यो। त्यो छैन हाम्रो चेलीमाथि चाहिँ त्यत्रो खालको बलित्कृत प्रयास भएर चाहिँ अब यस्तो जेलभित्र चाहिँ हामीले कहाँबाट पैसा ल्याउने, किन दिने होइन? इन्भेस्टिगेसन गरेर भोलि दुवैको चाहिँ मुद्दा फैसला के अरे अनुसन्धानको क्रममा फैसला गरेर बिगो दाबीसहित होइन अदालतले चाहिँ बिहोर्न लाउँछ भने हामी तिर्न तयार छौँ नि त। हाम्रो कुरो त्यहाँनिर मात्र हो नि त। डिएसपीलाई पटक पटक मैले पाँचौँ पटक तपाईँको चाहिँ गृह मन्त्रालयमा गएर गृहमन्त्रीको चाहिँ स्वकीय सचिव मार्फत पनि फोन हान्न लगाएँ, यो डिएसपी के हो, यो मुद्दा दर्ता भयो होइन, यो कुराहरू विविध छ, अहिले मेरो फुर्सद छैन, तपाईँ यहाँ आउनुहोस् भन्नुभयो। उहाँलाई पनि म त पटक पटक चारचोटि गएँ। अनि के मानेमा चाहिँ भएन भनेको मैले यही भनेको तपाईँले चाहिँ लिनुपर्ने कुरो हो नि त, लिइदिनु नि त, के तपाईँ नै हो त न्यायाधीश भनेर भने नि त। भन्दाखेरि अघि मैले भने जस्तै मैले फैसला गर्ने त हो या होइन त भनेन, म एलएलबी गरेर आयो 16 वर्ष भयो, तपाईँले सिकाउने भनेपछि मेरो जवाब के त? अब उही रहेछ न्यायाधीश भन्ने बुझ्नु पऱ्यो नि मैले त।
तपाईँहरूले पक्षसँग समन्वय गर्नुभयो, यो त समन्वयबाट पनि त अगाडि बढ्न सक्थ्यो नि त। तपाईँहरूले उहाँसँग सम्पर्कै रहनु भएन भन्ने कुरा पनि भइरहेको छ।
होइन गरेको होइन त्यो होइन पटक पटक मैले हिजो अस्ति तपाईँको योभन्दा 3 दिन अगाडि उहाँको बुवासँग बस्यो, उहाँको बुवासँग आउने केही प्रतिनिधि साथीहरू होइन सबै हुनुहुन्थ्यो, उहाँको चाहिँ मम्मी पनि हुनुहुन्थ्यो।
होइन, पटक पटक छलफल भएको छ। बुवा आमा
अनि त्यहाँ कुराकानी गऱ्यौँ, ठिकै छ, अब हामी एका घरको परिवार अब मिल्दाखेरि त मिल्दिनौँ होइन, त्यो भइसक्यो होइन। हाम्रो चाहिँ 1-1.5 लाख रुपियाँ खर्च भएको छ। अब अहिले अब 2-3 वर्षसम्म कति अब औषधि खानुपर्छ त्यो पनि त गरिदिनु पऱ्यो। अनि हामी मिल्ने कुरोमा चाहिँ मिल्न सक्छौँ भने अब मिल्ने ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा दर्ता भएको छ, हामी बाहिर रूपमा मिलेर हुन्छ त हुँदैन नि त।
तर मैले प्रश्न काटेँ, जस्तो उहाँले मुद्दा दर्ता त धेरै पछि गर्नुभएको छ, तपाईँलाई थाहा छैन, तपाईँले त्यो जुन घटना घटिसकेपछि तपाईँहरू धेरै पछि बल्ल उहाँसँग सम्पर्कमा जोडिनु भयो होइन। तर त्योभन्दा अगाडि तपाईँ सम्पर्कमा नजोडिँदाखेरि उहाँले चाहिँ जोडिन नचाहेपछि मुद्दा दर्ता गर्नुभएको छ, त्यो कुरालाई ख्याल गर्नुभएको छ?
होइन, त्यो होइन, त्यो हामीले चाहिँ तुरुन्तै हामीले चाहिँ भोलिपल्टै सम्पर्कमा आएछौँ।
अगाडि नै गर्नु खोज्ने बेलामा।
अब त्यो चाहिँ उहाँहरूले बुझ्ने कुरा हो होइन, कति झुट बोल्यो कति बोलेन उहाँले जान्ने कुरा रह्यो होइन। अब त्यो तपाईँको चाहिँ तथ्य भिडियोसहितको रेकर्ड सेकर्ड हामीसँग छैन, उसँग पनि नहोला होइन। यदि रहेछ भने चाहिँ त्यो हामी फेस गर्न तयार छौँ। कुन समयमा कति बजे कोसँग गफ गर्यो त्यो रहेछ भनेदेखि ल ठिक छ, तपाईँले चाहिँ मुद्दा दायर गरेको हामीले थाहा नदिइकन हामी सम्पर्क नआइसकेपछि गरेछ, ठिक छ, it is okay, हामी रमेश कुमार सिंहलाई चाहिँ दोष लाउँदैन ल।